नमस्ते। आज हामी एउटा अलि जटिल र निकै संवेदनशील विषयमा गहिरिएर कुरा गर्दैछौँ। यो रौतहटको बम विस्फोट र नरसंहार प्रकरणको कुरा हो।
हो, जसमा पूर्व मन्त्री मोहम्मद अफताप आलम जोडिएका छन्।
2064को चुनाव अघि भएको भनिएको घटना 12 वर्षपछि बल्ल अनुसन्धान भयो, जिल्ला अदालतले जन्मकैद दियो।
तर फेरि हालसालै उच्च अदालतले चाहिँ सफाई दिएको छ।
एकदमै। यो उल्टो फैसलाले धेरै प्रश्न उठाएको छ। हाम्रो जानकारीको आधार सीधा कुरा युट्युब च्यानलको रिपोर्ट हो। त्यसमा प्रत्यक्षदर्शीका बयानहरू पनि विस्तृतमा छन्।
आजको हाम्रो छलफलको उद्देश्य नै यही हो, यो घटनाक्रम, आरोपहरू अनि अदालतका फैसलाहरूमा किन यस्तो फरक आयो त्यसलाई अलिक केलाएर हेर्ने।
सुरु गरौँ त्यो 2064 चैत्र 27 गतेको साँझबाट, चुनावको ठिक अघिल्लो दिन, मौन अवधि चलिरहेको बेला।
हो, राजपुरमा आलमका काका शेख इद्रिसको गोठमा बम बनाउँदै गर्दा विस्फोट भयो भन्ने आरोप छ। चुनावलाई प्रभावित पार्न खोजिएको थियो भन्ने कुरा आयो।
तर घटना त्यतिमा मात्रै सीमित भएन नि, होइन र? सबैभन्दा डरलाग्दो आरोप त विस्फोटमा घाइते भएका र मरेकाहरूलाई उनीहरूलाई जिउँदै इँटा भट्टामा लगेर जलाइयो भन्ने छ। यो त सुन्दैमा कहाली लाग्ने कुरा।
हो नि। आरोप अनुसार त प्रमाण मेटाउनलाई घाइतेहरूलाई समेत ट्र्याक्टरमा हालेर नजिकैको इटाभट्टामा लगेर जलाइयो अरे।
अनि घटनास्थल नजिकै प्रहरी चौकी पनि थियो भनिन्छ, तर अनुसन्धान भएन तुरुन्तै।
त्यही त, तत्काल अनुसन्धान अघि बढेन। पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तारका परिवारले जाहेरी दिन खोज्दा पनि प्रहरीले लिन आनाकानी गर्यो भन्ने छ।
ए, अनि पछि हुलाक मार्फत पठाउनु पर्यो रे जाहेरी।
हो, त्यसले नै देखाउँछ कि सुरुमा अनुसन्धानलाई कसरी अगाडि बढ्न दिएन। अनि पछि त ओसी अख्तरकी आमा रुक्साना खातुनको पनि हत्या भयो भन्ने कुरा छ, तर त्यसको अनुसन्धान भएको देखिँदैन।
अनि त्यसपछि जिल्ला सरकारी वकिल कार्यालयले के गर्यो?
उनीहरूले त प्रमाण पुगेन भनेर मुद्दा नचलाउने निर्णय गरे 2065 असार 30मा।
अनि त्यो निर्णयलाई महान्यायाधिवक्ता कार्यालयले पनि सदर गर्यो।
हो, सदर गर्यो। राज्यको माथिल्लो तहबाटै मुद्दा नचल्ने भयो सुरुमा।
तर पीडित पक्षले त हार मानेनन् होला नि।
अह, मानेनन्। उनीहरू सर्वोच्च अदालत गए, रिट हाले अनि बल्ल 2069 जेठ 16 गते सर्वोच्चले घटनाको गम्भीरता हेरेर विस्तृत र निष्पक्ष अनुसन्धान गर्नु भनेर आदेश दियो।
सर्वोच्चको आदेश आउन पनि कति वर्ष लाग्यो, अनि त्यो आदेश कार्यान्वयन हुन फेरि अर्को 7 वर्ष।
हो त, 2076 असोज 26मा बल्ल आलम पक्राउ परे, 12 वर्षपछि।
यति लामो समय किन लाग्यो होला? यसले हाम्रो प्रणालीबारे के देखाउँछ खै?
अब यसले राजनीतिक पहुँच वा प्रशासनिक ढिलासुस्तीको कुरा त देखाउँछ नै। तर जब अनुसन्धान फेरि सुरु भयो, प्रहरीले बयानहरू लियो, घाइते गौरीशङ्कर रामले विस्फोट र मान्छे रोएको कराएका कुरा बताए।
अनि अरू प्रत्यक्षदर्शी पनि थिए।
थिए। सराजुल मिया जस्ताले घाइतेलाई बोरामा हालेर लगेको देखेको बयान दिए। मेवालाल यादवहरूले चिम्नीमा लास जलाएको बताए। यस्तै बयानहरू थिए।
ए, यिनै बयान र अरू प्रमाणहरूको आधारमा रौतहट जिल्ला अदालतले 2081 वैशाख 13 गते फैसला सुनायो। आलमसहित 4 जनालाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटमा दोषी ठहर गरेर जन्मकैद।
हो, त्यो फैसलाले पीडित पक्षलाई त पक्कै पनि ठूलो राहत मिल्यो होला। 12 वर्षको सङ्घर्षपछि आएको फैसला थियो त्यो।
तर कथा त्यहाँ सकिएन।
सकिएन। आलम पक्ष उच्च अदालत गयो, जनकपुरको वीरगञ्ज इजलासमा। अनि भर्खरै 2082 जेठ 14 गते न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्लाको फैसला उल्टाइदियो, सफाइदियो।
एउटै घटना, उस्तै प्रमाणहरू, जिल्लाले दोषी देख्ने, उच्चले सफाई दिने, यो कसरी भयो? उच्च अदालतको आधार के थियो?
अब फैसलाको पूरा पाठ त आइसकेको छैन, तर बाहिर आएको जानकारी अनुसार इजलासले बम विस्फोट र मान्छे जलाएको भन्ने कुरा ठोस प्रमाणबाट शङ्कारहित तरिकाले पुष्टि भएन भन्ने निष्कर्ष निकाल्यो।
भनेपछि प्रत्यक्षदर्शीका बयानहरूलाई पर्याप्त मानेन?
सायद बयानमा विरोधाभास देख्यो कि, अथवा अरू भौतिक प्रमाण जस्तो फरेन्सिक रिपोर्टहरूको कमीलाई महत्त्वपूर्ण मान्यो कि। फौजदारी न्यायमा त अभियोग शङ्कारहित रूपमा पुष्टि हुनुपर्छ भन्ने सिद्धान्त छ।
जिल्लाले चाहिँ परिस्थितिजन्य प्रमाण र बयानको समग्रतालाई हेरेको थियो होला।
हो, हुन सक्छ। जिल्लाले प्रमाण पुग्छ भन्यो, उच्चले पुगेन भन्यो। यसले प्रमाणको व्याख्या र मूल्याङ्कनमा कत्रो फरक पर्दो रहेछ भन्ने देखायो।
यो त निकै गम्भीर कुरा भयो नि।
पीडितहरूको लागि त यो कस्तो भयो होला? यत्रो वर्षपछि न्याय पाए भन्दा भन्दै फेरि।
एकदमै। यसले समग्र न्याय प्रणालीप्रतिको विश्वासमा पनि असर पार्छ। अनि यो फैसला गर्ने न्यायाधीशहरूमाथि न्याय परिषदमा उजुरी पनि परेको छ भन्ने खबर छ।
हो र? त्यसले त झन् यो विषयलाई गम्भीर मोड दिएको छ।
हो नि, न्याय परिषदले अब के गर्छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
अब अन्तिम आशा त सर्वोच्च अदालत नै भयो। महान्यायाधिवक्ताको कार्यालयले यो मुद्दालाई सर्वोच्च लैजाला त?
खै, त्यो अब सरकारको निर्णयको कुरा भयो, तर घटनाको प्रकृति र यसअघिको सर्वोच्चकै आदेश हेर्दा नलैजानुपर्ने कारण त देखिन्न।
यदि लग्यो भने अन्तिम फैसला के होला? यो मुद्दाले हाम्रो न्याय प्रणाली, प्रमाणको मूल्याङ्कन अनि राजनीतिक प्रभावको विषयमा कस्तो नजिर बनाउला? यी प्रश्नहरू अहिले अनुत्तरित छन्।
हो, तर यी प्रश्नहरूले हाम्रो प्रणालीबारे गम्भीर बहस र आत्मसमीक्षाको माग गर्छन्। पीडितले न्याय पाउने प्रक्रिया कति लामो र कठिन हुन सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।